नमस्ते सबैजनालाई। आज म फेरि हाम्रो यस टिचर्स फर स्टुडेन्ट युट्युब च्यानलको दोस्रो प्रस्तुतिका रूपमा यहाँहरू समक्ष उपस्थित भइसकेको छु र कार्यक्रममा यहाँहरू सबैजनालाई न्यानो न्यानो स्वागत गर्न चाहन्छु। स्वीकार्नुहोस्, टिचर्स फर स्टुडेन्ट अर्थात् विद्यार्थीका लागि शिक्षक आवश्यक छ भन्ने सन्दर्भको यो युट्युब च्यानल मार्फत यहाँहरूले मलाई स्वीकार्नुहुनेछ भन्ने आशा र विश्वासका साथ अगाडि बढ्न गइरहेको छु। मैले अस्तिको कार्यक्रममा केही महत्त्वपूर्ण प्रस्तुतिहरू राखेको थिएँ। एकजना विषयगत वरिष्ठ शिक्षकलाई कार्यक्रममा उपस्थित गराउने र उहाँका भनाइ विचारहरू मार्फत विद्यार्थीहरूसँग जोडिने भन्ने सन्दर्भ थियो। केही प्राविधिक कुरा र केही आफ्ना व्यक्तिगत कुराहरू मिलाउनु पर्ने भएको कारणले यहाँहरू समक्ष म आज पुनः दोस्रो पटक कार्यक्रममा उपस्थित भएको छु र यहाँहरूलाई म केही यस कार्यक्रमको प्रस्तोताको हैसियतले केही व्यक्तिगत कुराहरू गर्ने अनुमति चाहन्छु। यहाँहरूले पक्कै पनि स्वीकार्नुहुने नै छ। म आरसी भट्टराई हुँ। मेरो जन्म पाँचथर जिल्लाको साबिक च्याङथापु गाविस वार्ड नम्बर 1 नामरेकमा भएको हो। अहिले नयाँ सङ्घीय संरचना अनुसार याङबरक गाउँपालिका वडा नम्बर 1 च्याङथापु नामरेकमा म विक्रम सम्वत 2035 सालतिर बुबा परशुराम र आमा गङ्गामाया भट्टराईको कोखबाट छैटौँ सन्तानका रूपमा जन्मिएको थिएँ भन्ने कुरा अभिलेखबाट पुष्टि हुन्छ। मेरो व्यक्तिगत कुरा गर्ने हो भने मैले स्थानीय श्री बुद्ध प्राथमिक विद्यालयबाट कक्षा 5 सम्मको आधारभूत तहको पढाइ पुरा गरिसकेपछि श्री विष्णु मावि च्याङथापु पाँचथरबाट एसएलसी 2050 सालमा उत्तीर्ण गरेँ र एसएलसी सँगसँगै उच्च शिक्षाको ढोका एउटा खुल्ला भइसकेपछि मैले चाहिँ 2050 सालदेखि 2057 सालसम्म करिब 5-6 वर्ष निरन्तर श्री महेन्द्ररत्न बहुमुखी क्याम्पस इलाममा प्रवीणता प्रमाणपत्र तह र स्नातक तहसम्मको अध्ययन गरेँ र यसरी स्नातक तहको अध्ययन सकिसकेपछि केही समय मैले गाउँ फर्केर स्थानीय स्तरमा गाउँका केही प्राथमिक विद्यालयहरूमा शिक्षण अभ्यास गरेँ र पछि इलाम क्याम्पसमा रहँदा पनि मैले स्थानीय सुनाखरी बोर्डिङ स्कुल र सिंहबाहिनी माविमा पार्ट टाइम टिचरको रूपमा म शिक्षण पेसामा आबद्ध थिएँ नै। यही क्रममा 2057 सालपछि उच्च शिक्षा पुरा गर्ने एउटा जुन सपना छ त्यो सपनालाई साकार रूप दिनका निम्ति त्यतातिर बसेर सम्भव थिएन र मैले आफ्नो अगाडि कदम काठमाडौँ स्थित त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पस किर्तिपुरलाई बनाएँ र मैले 2057 सालदेखि 59 सालसम्म त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पस किर्तिपुरमा स्नातकोत्तर तहको अध्ययन गरेँ र पछि मैले सानोठिमी क्याम्पसबाट समेत स्नातकोत्तर गरिसकेपछि हाल म त्रिभुवन विश्वविद्यालयबाटै नेपाली विषयमा एमए एमएड प्रथम श्रेणीमा उत्तीर्ण एउटा योग्यता पुगेको विषयगत शिक्षकका रूपमा कार्यरत छु र म आजभोलि भर्खरैको कुरा गर्ने हो भने नेपाल ल क्याम्पसमा एलएलबी तर्फको दोस्रो वर्षको अध्ययनरत विद्यार्थी पनि हो। यस क्रममा मैले केही शिक्षण अभ्यासका क्रममा रहँदा काठमाडौँमा पढ्दै रहँदाखेरि स्थानीय घट्टेकुलो स्थित रोजबर्ड सेकेन्डरी बोर्डिङ स्कुलमा पार्ट टाइम टिचरको रूपमा काम गर्थेँ र त्यो टिचिङले मलाई शिक्षण पेसामा रमाउन, शिक्षण पेसाबाट जिन्दगीभरि एउटा चाहिँ रमाइलो खेल खेले जस्तै गरी शिक्षणमा खेल्न रमाउनका निम्ति एउटा ब्याकग्राउन्ड, एउटा बलियो आधार तयार गर्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो र स्नातकोत्तर समाप्ति सँगसँगै मैले दुईटा विकल्पहरू छान्नुपर्ने थियो। एउटा तेह्रथुम स्थित चन्द्राडा क्याम्पसमा पढाउन जाने अथवा आफैले पढेको महेन्द्र रत्न बहुमुखी क्याम्पस इलाममा प्राध्यापन गर्न जाने। तर समय यसरी मसँग डोरिन आइपुग्यो कि ती दुइटै विकल्प मैले छान्नै नपाउँदै म काभ्रे जिल्लामा प्रवेश गरेँ र एउटा प्रोफेसनल शिक्षकका रूपमा काम गर्न थालेँ। 2060 सालतिर वैशाखको पहिलो हप्तामा म काभ्रे जिल्लाको बनेपा नगरपालिका स्थित पुल बजारमा अवस्थित श्री प्रगति प्रभात माध्यमिक विद्यालयमा प्रवेश गरेर शिक्षण पेसालाई सुरुवात गरेँ र त्यहीँबाट त्यहीँ अध्यापन गर्दा गर्दै मैले माध्यमिक लेभलको शिक्षक बन्नका निम्ति लाइसेन्स प्राप्त गरेँ। यो लाइसेन्स प्राप्त गरिसकेपछि मलाई खुलेर जसरी लाइसेन्स प्राप्त मान्छेले रोडमा सवारी चलाउनलाई हिम्मत आउँछ, त्यसै गरी मलाई पढाउनका निम्ति कक्षा कोठामा जान र विद्यार्थीसँग रमाइलो गर्नका निम्ति एउटा लाइसेन्स प्राप्त भएको हिम्मत जोस जाँगर जागेर आयो। यस क्रममा मैले काभ्रे जिल्लाभित्रका विशेष गरी सहरी इलाकाभित्रका विद्यालयहरूमा शिक्षण गर्ने महत्त्वपूर्ण अवसर प्राप्त गरेँ। यसरी कुरा गर्नुपर्दा मैले पञ्चकुमारी आवासीय माध्यमिक विद्यालय, सिद्धार्थ माध्यमिक विद्यालय, शिक्षा सदन माध्यमिक विद्यालय, आजाद माध्यमिक विद्यालय जस्ता स्कुलहरूमा अध्ययन अध्यापन कार्यमा संलग्न रहँदै पछिल्लो समयमा मैले बेलर माविमा तथा चैतन्य बहुमुखी क्याम्पसमा समेत अध्यापन कार्यमा आफूलाई संलग्न राखेँ। यसरी काम गर्दा गर्दै शिक्षक सेवा आयोगको विज्ञापन भयो र मैले शिक्षक सेवा आयोगको विज्ञापन हुनुभन्दा अगाडि नै एउटा निजी क्षेत्रका स्कुलहरूमा मात्रै रमाउनुभन्दा त्यहाँ मात्रै एउटा खुल्ला परेड खेलेर आफूलाई पनि केही हुने र विद्यार्थीलाई पनि केही हुने, आफ्नो भविष्य पनि बन्ने र विद्यार्थी स्वयंको भविष्य पनि बन्ने दृष्टिकोणले एउटा सामुदायिक सरकारी विद्यालयमा प्रवेश गरेर आफ्नो सिप क्षमता योग्यता त्यहाँ प्रस्तुत गर्ने र कमजोर आयस्तर भएका तर प्रतिभावान विद्यार्थीहरू जो सामुदायिक विद्यालयमा हुन्छन् तिनीहरूको मार्ग प्रशस्त गरिदिने मेरो योजनामा चाहिँ सपनेश्वर माध्यमिक विद्यालय नालाले मलाई महत्त्वपूर्ण साथ सहयोग प्रदान गर्यो र म त्यहाँको एउटा व्यावसायिक फुल टाइमर माध्यमिक लेभलको शिक्षक बन्न पुगेँ। र त्यस क्रममा मलाई चण्डेश्वरी उच्च मावि स्रोत केन्द्र नालाले एउटा प्रशिक्षकका रूपमा मलाई स्थान दियो र त्यो स्थानले गर्दा म शिक्षण पेसामा कसरी विधि मेथडका कुराहरू कसरी प्रयोग गर्नुपर्छ भन्ने कुराले मलाई महत्त्वपूर्ण पाठ सिकायो र त्यही क्रममा मैले चाहिँ शिक्षक सेवा आयोगको विज्ञापनमा फर्म पनि भरेँ। काठमाडौँबाट प्राथमिक तहमा र काभ्रे जिल्लाबाट निम्न माध्यमिक र माध्यमिक तहमा एकैपटक लिखित परीक्षामा म सिफारिस हुन सफल भएँ र काभ्रे जिल्ला स्थित माध्यमिक तहको नतिजाबाट हाल काभ्रेपलाञ्चोक जिल्ला स्थित पाँचखाल नगरपालिका वडा नम्बर 11 मा अवस्थित जिल्लाकै एउटा गौरवशाली स्कुल भगवती माध्यमिक विद्यालयमा माध्यमिक टिचरको रूपमा म स्थायी नियुक्त भई त्यहाँ हाल कार्यरत रहेको छु। र म यो सँगसँगै धुलिखेल शिक्षा तालिम केन्द्र धुलिखेलको एउटा रोस्टर प्रशिक्षकका रूपमा समेत नियुक्त भई काम गर्दै गरेको नेपाली विषयको एउटा शिक्षकका रूपमा यहाँहरू समक्ष प्रस्तुत हुन पाउँदा मलाई गौरवको अनुभव हुन्छ। र यही बिचमा मैले काभ्रे जिल्लामा रहँदा बस्दा करिब 3-4 वर्ष काठमाडौँ विश्वविद्यालयमा समेत एउटा प्रशिक्षकको हैसियतले काम गरेँ र सिटिभिटी अन्तर्गत श्री बनेपा पोलिटेक्निक महाविद्यालयमा पनि मैले वरिष्ठ प्रशिक्षकको रूपमा काम गरेको अनुभव प्राप्त गर्न सफल भएँ। यसले मलाई एउटा शिक्षण पेसामा रमाउनका निम्ति र यो गौरव सधैँभरि कायम राख्नका निम्ति मलाई एउटा महत्त्वपूर्ण कोसेढुङ्गा साबित गर्यो। र यही अनुभवका आधारमा आजभोलि पेन्डामिक सिचुएसनले जसरी विश्वव्यापी महामारी कोभिड-19ले शिक्षक र विद्यार्थी बीचको सेतुलाई, पुललाई जोडिनका निम्ति एउटा सङ्कटग्रस्त वातावरण सिर्जना गर्यो र हामी त्यसबाट गुज्रिरह्यौँ, यसलाई कसरी कम गर्न सकिन्छ र शिक्षक र विद्यार्थीका बीचको सम्बन्धलाई कसरी फेरि नजिक बनाएर एउटा वैकल्पिक शिक्षण प्रणालीका माध्यमबाट, भर्चुअल शिक्षण प्रणालीका माध्यमबाट परम्परागत शिक्षा प्रणालीका मा देखिएका चुनौतीहरूलाई कसरी सामना गर्न सकिन्छ भन्ने सन्दर्भमा पछिल्लो समयसम्म काम गरिरहँदा मलाई एउटा नयाँ काम गर्ने जोस जाँगर र हौसला प्राप्त भयो र त्यो जोस जाँगर र हौसलाको परिणामस्वरूप युट्युब च्यानल स्टुडेन्ट्सका निम्ति, विद्यार्थीका निम्ति टिचर अर्थात् टिचर्स फर स्टुडेन्ट भन्ने च्यानल मार्फत म यहाँहरू समक्ष उपस्थित भएको छु। यहाँहरूलाई लाग्ला व्यक्तिगत कुरा कति सुन्नु, व्यक्तिगत कुरा सुनेर के हुन्छ र किन फाइदा छैन, तर मलाई लाग्छ यहाँहरूसँग मैले एउटा यस्तो एउटा नम्र निवेदन प्रस्तुत गरेँ कि यो मेरो एउटा निवेदन मात्रै हो। यो कार्यक्रम प्रस्तुत गर्नका निम्ति यो कुरा यहाँहरूलाई मैले सुनाउनुपर्छ भन्ने मलाई लाग्यो र मैले यहाँहरू समक्ष यो कुरो प्रस्तुत गरेँ। अब रह्यो कुरो बाँकी कार्यक्रमको। आगामी दिनमा यो कार्यक्रम हामी निरन्तर चलाउँछौँ र यसले एउटा ऐतिहासिक फड्को मार्नेछ र त्यो ऐतिहासिक फड्को मार्ने क्रममा यहाँहरूले गर्ने लाइक, सब्सक्राइब र सेयरले एउटा महत्त्वपूर्ण कोसेढुङ्गाको काम गर्नेछ र त्यो यहाँहरूले गर्नुभएको लाइक, सेयर र सब्सक्राइबले यो कार्यक्रमको एउटा चाहिँ मेरुदण्ड, ब्याकबोनको काम गर्नेछ भन्ने मलाई आशा, विश्वास र भरोसा पनि छ, जुन यहाँहरूले सहर्ष स्वीकार्नुहुनेछ भन्ने आशा गर्दछु। हाम्रो कार्यक्रमको उद्देश्य अनुसार हामीले एकजना विषयगत विज्ञ शिक्षकलाई कार्यक्रममा उपस्थित गराउने योजना बनाएका थियौँ नै। अबको कार्यक्रममा यहाँहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्दछु, जिल्लाको एउटा गौरवशाली स्कुल, काभ्रे जिल्लाको मात्रै होइन, प्रदेश नम्बर 3 अर्थात् बागमती प्रदेशको मात्रै होइन, देशकै एउटा नमुना विद्यालय धुलिखेल सञ्जीवनी माध्यमिक विद्यालयका एकजना वरिष्ठ शिक्षक श्री नेत्रबहादुर बस्नेत सरलाई कार्यक्रमको पहिलो अतिथिका रूपमा मैले आमन्त्रण गरेको छु। प्रतीक्षा गर्नुहोला, उहाँलाई म छिटै यहाँहरू समक्ष प्रस्तुत गर्नेछु। कार्यक्रममा एउटा 5 प्रभावकारी प्रश्न भन्ने स्लोगन, नारा निर्धारण गरिएको छ। त्यही 5 प्रभावकारी प्रश्न म नेत्र सर मार्फत त्यसको उत्तर खोजी गर्ने प्रयास गर्दै यहाँहरूलाई म फेरि एकपटक अनुरोध गर्छु, प्रतीक्षा गर्नुहोला, केही समय धैर्य गरिदिनु होला। अबको प्रस्तुतिमा हामी चाँडै सञ्जीवनी गौरवशाली स्कुल श्री सञ्जीवनी माध्यमिक विद्यालय धुलिखेलका वरिष्ठ शिक्षक श्री नेत्रबहादुर बस्नेत सरलाई कार्यक्रमको पहिलो अतिथिका रूपमा यहाँहरू समक्ष प्रस्तुत गर्ने बाचा गर्दै मलाई पनि बिदा दिनुहोस्, यहाँहरूले हेरिदिनुहोस् र सुझाव रायहरू राखिदिनुहोस् भन्ने अनुरोध गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।